Welcome to fun ज्ञान। यो हाम्रो पृथ्वी हो, यहाँहरूलाई थाहा भएकै कुरा हो। सो हामी बस्ने सहर, प्रयोग गर्ने सम्पूर्ण वस्तु, खाने खाद्यान्न तथा ऊर्जाको स्रोतहरू सबै हामीले यही पृथ्वीबाट लिन्छौँ। यो सानो पृथ्वी छ, संसारमा यति धेरै मानिसहरू छन्। संसारमा मानिसहरूको कुरा गर्दाखेरि यो चाहिँ संसारको जनसङ्ख्या क्रमशः बढ्दै गएको हेर्न सक्नुहुन्छ तपाईँले यो ग्राफिक्समा। सो आगामी दिनहरूमा संसारमा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि चाहिँ अफ्रिका र एसियामा हुन्छ। सो एसियामा पनि स्पेसिफिकली इन्डिया र चाइनामा चाहिँ धेरै जनसङ्ख्या वृद्धि हुनेछ भन्ने चाहिँ वैज्ञानिकहरूले अनुमान लगाएका छन्। अब केही वर्षमै चाइनालाई पनि पछि पार्दै इन्डियाको जनसङ्ख्याले चाहिँ एकदमै तीव्र गति लिनेछ। सो हाम्रो यो पृथ्वीमा चाहिँ 10 बिलियन मान्छेहरू चाहिँ 2050सम्म हुने अनुमान गरेको छ। हाम्रो पृथ्वीको जनसङ्ख्या 1 अर्ब पुग्न चाहिँ हामीलाई 2 लाख वर्ष लागेको थियो। विगतका 200 वर्षमा हामीले त्यो 1 अर्बबाट 7 अर्ब पृथ्वीको जनसङ्ख्या बनाएका छौँ। सो त्यो तपाईँहरूले प्रगति हेर्न पनि सक्नुहुन्छ, ऱ्यापिड, एकदमै ऱ्यापिड जनसङ्ख्या वृद्धि दर भइरहेको छ, जसमा पनि 10% चाहिँ यो ग्लेसियर भनेको हिउँहरूले छोपिएको छ, हिम नदी भन्छ, अब हिउँहरूले छोपिएको छ। अनि 19% चाहिँ ल्यान्डहरू चाहिँ खाली केही पनि नगरेको बाँझो जग्गाहरू छ भने जम्मा 4% जग्गा चाहिँ खेती किसानहरू गर्न प्रयोग गरिन्छ। अनि त्यही नै जग्गामा फेरि हाम्रो फ्याक्ट्रीहरू, ठुल्ठुलो इन्डस्ट्रीहरू सबै चाहिँ हामीले त्यही लिमिटेड जग्गाहरूमै बनाउनुपर्छ होइन। हामीलाई कपडा चाहिन्छ, जुत्ता चाहिन्छ, तपाईँहरूलाई टिभी चाहियो, ल्यापटप, फोन, यस्तो यस्तो कुराहरू चाहिन्छ हामी सबैलाई। त्यो कहीँ न कहीँ त बनाउनुपर्छ। त्यो बनाउने सामानहरू पनि पृथ्वीबाट नै लिइन्छ हामीले। अनि त्यो बनाउने सामानहरूलाई एसेम्बल गर्ने फ्याक्ट्रीहरू राख्ने, अनि त्यसलाई गाडीमा लैजान पऱ्यो, रोडहरू चाहियो, त्यो पनि सबै त्यही सानो लिमिटेड जग्गामा हुन्छ। अनि अहिलेको मेन समस्या भनेको चाहिँ यो 10 बिलियन 10 अर्ब मान्छेहरूलाई चाहिँ कसरी खुवाउने त भविष्यमा भन्ने चाहिँ एकदम ठुलो समस्या, ठुलो क्वेसन खडा भएको छ। के छ त त्यसको सोल्युसन्सहरू? यसो न्युज हेर्दै थिएँ, अनि हावाबाट खानेकुरा बनाउने भन्छ, हावाबाट प्रोटिन बनाउने भन्छ है। अनि म त छक्क परेँ, माइन्ड ब्लोइङ, दिमागले ठाउँ छोड्यो, हावाबाट कसरी खानेकुरा बनाउँछ होला त। अनि त्यसको बारेमा रिसर्च गर्दै गएँ। अनि आउनुहोस् हेरौँ कसरी बनाउँदो रहेछ त हावाबाट। त्यो सोलर फुड भन्ने कम्पनी हो होइन। मलाई जान्न मन लाग्यो हावाबाट चाहिँ कसरी प्रोटिन बन्छ त। सो मेन प्रोसेस चाहिँ तिनीहरूले हावाबाट चाहिँ कार्बन डाइअक्साइड लिँदो रहेछ, अनि वाटर मोइस्चर पनि हुन्छ हावामा, त्यसबाट वाटर पनि लिएर केही अमाउन्टमा न्युट्रियन्ट्सहरू हालेर रिन्युएबल इनर्जी भनेको चाहिँ यो वैकल्पिक ऊर्जाहरू घामबाट अनि हावाबाट त्यस्तोबाट बिजुलीहरू निकाल्छ। अनि यो प्रोटिन बनाउने प्रोसेस चाहिँ हाम्रो रक्सी पारे जस्तै बियर, बेसिकली बियर बनाए जस्तै फर्मेन्टेसन भन्ने प्रोसेस हुन्छ। फर्मेन्टेसन भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ इस्ट हुन्छ। इस्ट भनेको चाहिँ त्यो मर्चा जस्तै हो होइन। त्यसमा चाहिँ त्यो इस्टले त्यो न्युट्रियन्ट्सहरू खाएर त्यो इस्ट ग्रो हुन्छ। एकदमै राम्रो प्रोटिनको सोर्स हो होइन। अब त्यसलाई ड्राई गरेर यस्तो पाउडर रूपमा पनि निकाल्छन् तिनीहरूले। अब यसलाई यसरी पानीमा मिसाएर अब सिधै खाँदा पनि हुन्छ, प्यानकेकहरू टाइपको रोटीहरू जस्तो बनाएर, नत्र सम्पूर्ण आजकल धेरै फुडहरूमा मिक्स गरेर हाल्न मिल्छ, अथवा ठुल्ठुलो प्रोडक्ट्सहरूमा पनि यसलाई मिक्स गरेर यो प्रोटिनको सोर्स हो, यसलाई मिक्स गरेर अरू प्रोडक्टमा मिक्स गरेर पनि बनाउन सकिन्छ विभिन्न खानेकुराहरू। अनि यो पनि राम्रो प्रोटिन सोर्स हो। अनि अहिले विभिन्न यसलाई कस्तो कस्तो रूपमा युज गर्न मिल्छ त भनेर रिसर्च भइरहेको छ। सोलर फुड्स चाहिँ फिनल्यान्डको कम्पनी भयो, यो लगायत अमेरिकाहरूमा पनि धेरै ठाउँमा यस्तो नयाँ नयाँ कम्पनीहरू, यस्तो खालको कम्पनीहरूले रिसर्च गरिरहेका छन्। अनि प्रोडक्टहरू पनि अलिअलि फ्याट्ट फुट्ट आइरहेका छन् आजकल। यो त थियो हावाबाट। आउनुहोस् अरूहरू पनि कस्तो कस्तो कुराहरू चाहिँ रिसर्च भइरहेको छन् त, कस्तो कस्तो टेक्नोलोजीहरू डेभलप भइरहेको छन्। सो नेक्स्ट छ इन्सेक्ट प्रोटिन। इन्सेक्ट प्रोटिन पनि मेरो विचारमा चाहिँ एकदमै राम्रो सोल्युसन हो होइन, किनकि तिनीहरूलाई धेरै ठाउँ पनि चाहिँदैन, धेरै इनर्जी पनि चाहिँदैन, धेरै पानीहरू पनि युज हुँदैन। अनि यो फिल्डमा पनि एकदमै धेरै रिसर्च भइरहेको छ होइन।
अनि विशेष गरी पहिलेबाट पनि मान्छेहरूले यस्तो फट्याङ्ग्राहरू यस्तोहरू खाइरहेको थियो आफ्नो डाइटमा। अनि तपाईँले हेर्न सक्नुहुन्छ सम्पूर्ण न्युट्रियन्ट्सहरू त्यहाँ एकदमै एफिसियन्ट हुन्छ प्रोडक्सन, अनि सबै कुराहरू राम्रो मात्रामा पाइन्छ त्यसमा। 1 किलो मासु चाहिँ 1 किलो फट्याङ्ग्राको जुस प्रोडक्ट छ मासु, त्यो बनाउन चाहिँ 1.7 किलो चाहिँ त्यसले खान्छ अथवा कन्ज्युम गर्छ होइन। गाई भैँसीहरू नर्मल्ली तिनीहरूले चाहिँ 10 किलो खाना खान्छन् क्या, त्यस्तो चाहिँ रेसियो छ होइन। त्यो पनि हेर्नुपर्छ कति चाहिँ तिनीहरूले खान्छन् र कतिमा परिवर्तन गर्छन्। अर्को सोल्युसन के हो भन्दा त्यसरी ल्याबमा किरा फट्याङ्ग्राहरू उमारेको चाहिँ माछाहरू त्यस्तोहरूलाई पनि खुवाउन सकिन्छ अनि हामीले त्यो प्रोडक्ट खान सकिन्छ। नेक्स्ट टेक्नोलोजी रहेको छ ल्याब मिट। यो भनेको चाहिँ हामीले ल्याबोरेटरीमा प्रयोगशालामा वैज्ञानिकहरूले बनाएको मासु हो होइन। सो ल्याब मिट चाहिँ बेसिकली कसरी बनाइन्छ भन्दाखेरि यो कुनै पनि पहिला के को मासु बनाउनु छ हामीले त्यसको स्याम्पलहरू लिइन्छ। अब कुखुरा बनाउनुको मासु बनाउनु जस्तै टेस्टको बनाउनु छ भने कुखुराको टिस्युजहरू त्यस्तो सानो स्याम्पलहरू लिएर त्यसलाई ल्याबमा ग्रो गरिन्छ। अब त्यो चाहिँ अब के को मासु बनाउनु छ त्यसकै सानो स्याम्पल लिएर हामीले चाहिँ ल्याबमा ग्रो गरिन्छ होइन। अनि यो ग्रो गरेको मिट पनि एकदम मासुको नजिकै हुन्छ, यसको स्वाद पनि धेरै मान्छेले टेस्ट गर्दा फेरि खासै फरक पाएनन् अरे, हेर्दा पनि मासु जस्तै बनाउन सकिन्छ यसलाई। अनि जुन मासु खाँदा तपाईँलाई फिल आउँछ, जुन त्यो मासु पोल्दाखेरिको त्यो आवाजहरू त्यो सबै चाहिँ यसले चाहिँ क्याप्चर गर्ने भएकोले मान्छेको साइकोलोजी जस्तै मासु खाएकै फिल हुने भएकोले यो पनि एकदमै प्रचलित छ अहिले होइन। धेरै विकास भइसकेको छ यो क्षेत्रमा पनि। अनि बजारमा धेरै नै प्रोडक्टहरू आइसकेका छन् यो ल्याबबाट ग्रो गरेको मासुहरू। अनि विभिन्न सोहरूमा फुड टेस्टिङहरू गर्दा मान्छेले मन पराएका छन् होइन। अनि यो चाहिँ वेबसाइटहरू हो, यस्तो वेबसाइटहरू टन्नै छ आजकल यो प्रोडक्टहरू। मेम्फिस मिट भन्ने चाहिँ बाट हेरेको थिएँ मैले यो चाहिँ। अनि यस्तै यो मेम्फिस मिट जस्तै यो अर्को फ्युचर मिट्स भन्ने पनि छ, तपाईँले यो वेबसाइटहरूमा गएर चेक गर्न सक्नुहुन्छ होइन। एकदम राम्रो प्रोडक्टहरू छ। अनि यो ल्याब मिट गर्दा पनि अब जनावरहरूलाई जति ठाउँ चाहिन्छ त्यत्रो ठाउँ चाहिँदैन, ल्याबमै ग्रो गर्न सकिन्छ होइन। अब हामीले वन जङ्गल फाड्न परेन खेतीकै गर्नको लागि होइन, तिनीहरूलाई खुवाउनको लागि अब रुखहरू काट्नु परेन। त्यस्तो कुराहरूमा चाहिँ एकदम त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ यो पनि एकदमै राम्रो प्रोसेस मानिन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँलाई अब औषधिहरू पनि युज हुँदैन होइन, रुखहरू बच्यो पानी बच्यो भनेर भनिरहेको छ होइन। यस्तै विभिन्न फाइदाहरू छन्। अब ल्याब मिट पछि अर्को रहेको छ भर्टिकल फार्मिङ होइन। भर्टिकल फार्मिङ भनेको चाहिँ हामीले इन्डोर पनि गर्न सकिन्छ, आउटडोर पनि गर्न सकिन्छ, तर नर्मली चाहिँ इन्डोर गरेर हुन्छ। इन्डोर गर्दा के राम्रो हुन्छ भन्दाखेरि तपाईँहरूले यो घाम नलाग्ने ठाउँमा, पानी नपर्ने ठाउँमा, जस्तो ठाउँमा पनि गर्न सक्नुहुन्छ होइन। पानी माथिबाट नपरे पनि यसले एकदम इफिसियन्ट वेमा हाम्रो सरल थोपा सिँचाइहरू जस्तो त्यस्तो टेक्नोलोजीहरू युज गरेर थोरै पानीमा पनि धेरै उब्जनी गर्न सकिन्छ। अनि घामलाई पनि हामीले यो बल्बहरू बत्तीहरूको माध्यमबाट चाहिँ घाम जस्तै तिनीहरूले पनि घामकै काम गर्छ होइन उब्जनी गर्नको लागि। यो भिडियोहरू चाहिँ आइफार्म भन्ने कम्पनीबाट लिएको हौँ। आइफार्मले अलरेडी धेरै नै प्रोडक्टहरू बजारमा ल्याइसकेको छ र त्यसको प्रोडक्टहरू रेस्टुरेन्टहरूमा त्यस्तोहरूमा युज भइसकेको छ। सो आइफार्म लगायतका अन्य पनि थुप्रै कम्पनीहरू छन् जसले चाहिँ यो भर्टिकल फार्मिङहरू गरिरहेका छन्। यस्तै अरू पनि इन्ट्रेस्टिङ टेक्नोलोजीहरू चाहिँ बजारमा आइसकेको छ र रिसर्च पनि भइरहेको छ, एकदम प्रगति भइरहेको छ यस्तो क्षेत्रहरूमा। र तपाईँहरूले पनि यस्तो कुनै टेक्नोलोजीको बारेमा थाहा छ भने please do comment below. Keep on watching. हस् त, धन्यवाद।